नमस्कार, उत्तर बंगाल अनि सिक्किमको leading and number 1 news channel SK लाइभमा यहाँहरूलाई स्वागत छ। तपाईहरुको साथमा छु म आनन्द छेत्री। सिलगढी, जलपाइगढी, इस्लामपुर लगायत यसको संलग्न क्षेत्रहरूमा हातवेको च्यानल नम्बर 871 मा अनि कालिम्पोङवासीहरूले हातवेको च्यानल नम्बर 870 मा SK live news channel TV मार्फत पनि हेर्न सक्नुहुनेछ। प्रस्तुत छ आजका प्रमुख समाचारहरू।
न्युज प्रस्तुतकर्ता अपोलो क्लिनिक, सेवक रोड, सिलगढी।
सिक्किमको मोट मतदाता संख्या पुग्यो 4,23,325। 140 घर विमपन्थी गोजमुमोमा सामेल। एनजीसीको आह्वानमा चाँडै सर्वदलीय बैठक हुने। दार्जिलिङ नगरपालिकाद्वारा सहरलाई सफा राख्ने पहल सुरु। निर्माणाधीन भवनबाट व्यक्तिको मृतदेह उद्धार। माकपाको ब्रिगेड सम्मेलनमा पहाडबाट पनि सहभागिता जनाइने। दुर्घटनामा बाइक चालक गम्भीर रूपमा घाइते। जनसचेतना शिविर सम्पन्न। भाजपाको जनसभामा केन्द्रीय नेतृत्वहरू उपस्थित रहने। वनभोज साथै वार्षिक खेलकुद कार्यक्रम सम्पन्न। शीतकालीन फुटबल प्रशिक्षण समाप्त। अब समाचार विस्तारमा। सिक्किमका राज्य विधानसभा एवं लोकसभा चुनावमा अहिलेसम्मका मोट मतदाता संख्या 4,23,325 रहेका छन्, जसमा 2,16,222 पुरुष अनि 27,103 जना महिला मतदाता रहेको बारे राज्यका चिफ इलेक्टोरल अफिसर आर तेलाङले अन्तिम मतदाता सूची जारी गरेर यसबारे जानकारी गराएका छन्।
चुनावको निम्ति नामाङ्कन भर्ने मितिको 7 दिन अघिसम्म यस सूचीमा घटबढ हुन सक्ने राज्यका चिफ इलेक्टोरल अफिसर आर तेलाङले बताए। उल्लेखनीय छ, राज्यका अधिकतर लगभग 40% मतदाता युवाहरू 18 देखि 45 वर्ष उमेर बीचका छन्, जसमध्ये 16,012 मतदाताले यसपालि पहिलोपल्ट मतदान गर्नेछन्। यसरी नै 2 जना मतदाताले आफूलाई तेस्रो लिङ्गी भनी उल्लेख गरेको तथा 2000 मतदाता शारीरिक रूपमा असक्षम रहेको चिफ इलेक्टोरल अफिसर आर तेलाङले जानकारी गराए। आगामी चुनावमा राज्यभरि मोट 567 वटा मतदान केन्द्र, जसमा 51 वटा संघ मतदान केन्द्र रहने तिनले थप जानकारी गराए। बिहिबार पत्रकार सम्मेलन गरेर मतदाता सूचीबारे जानकारी गराउँदा राज्यका विभिन्न राजनीतिक पार्टीका प्रतिनिधिहरूको पनि उपस्थिति रहेको थियो।
अर्कोतिर गोजमुमो खरसाङ महकुमा कार्यालयमा सोनादा पचेङ समष्टि, टुङ सेन्ट मेरी समष्टि अन्तर्गत पर्ने विभिन्न गाउँबाट 140 घर गोजमुमो विमलपन्थी तथा गोरामुमो पार्टीबाट विनय तामाङपन्थी गोजमुमोमा सामेल भएका छन्।
उक्त कार्यक्रम सभाको सञ्चालन महकुमा महासचिव अनुज थापाले गरेका थिए। यस अवसरमा महकुमा अध्यक्ष किशोर थापा, सांगठनिक सचिव तथा प्रवक्ता दया देवान, महकुमा कार्यकारी सदस्य फिरोज खान, टाउन कमिटी कार्यकारिणी सदस्य भीम लामा, हेमराज छेत्री, सोनादा पच्याङ समष्टिका भूतपूर्व सभासद महेन्द्र प्रधान लगायत मुन्डा सिडर्स रम्बुक समष्टि अध्यक्ष प्रणेश तामाङ, टुङ सेन्ट मेरी समष्टि अध्यक्ष नुरी शेर्पा आदि उपस्थित थिए।
दार्जिलिङको राजनीतिक वर्तमान परिस्थिति अनि आउँदो लोकसभा चुनाव 2019 लाई लिएर चर्चा गर्न नेसनल गोर्खाल्यान्ड कमिटीले चाँडै सर्वदलीय बैठकको आयोजना गर्ने भएको छ।
विभिन्न राजनीतिक दलहरूमाझ आपसी मतभेद भुलेर गोर्खाहरूको दीर्घकालीन मागको उठान गर्ने योग्य उम्मेद्वारलाई चयन गर्नेबारे बैठकमा चर्चा गरिने जारी विज्ञप्तिमा गैर राजनीतिक संगठन एनजीसी का चेयरम्यान अवकाश प्राप्त लेफ्टिनेन्ट जनरल शक्ति सिंहले जानकारी दिएका छन्। विगत दुईपल्ट जिताएर पठाएको दार्जिलिङका सांसदले गोर्खाहरूको हितमा कार्य नगरेकोले गर्दा नै राजनीतिक तथा गैर राजनीतिक संगठनहरूले संयुक्त रूपमा उक्त बैठकमा उम्मेद्वारको चयनबारे चर्चा गरिने बताएको छ।
दार्जिलिङ सहरलाई सुन्दर अनि फोहोरमुक्त गर्ने उद्देश्यले यहाँको 32वटै वार्ड अनि सहरबाट फोहोर मैला सङ्ग्रह गरेर फ्याँकिने कार्यलाई थप व्यवस्थित बनाउन दार्जिलिङ नगरपालिकाले आधुनिक पद्धतिको मैला उठाउने वाहन पनि ल्याएको छ।
उक्त आधुनिक मैला उठाउने वाहनमा एकापट्टि कुहिने पदार्थ अनि अर्कोपट्टि नकुहुने सामग्रीहरू संग्रह गर्नेछ। नगरपालिका अध्यक्ष, उपाध्यक्ष अनि विभागीय पार्षद पार्षदिकाको उपस्थितिमा यस नयाँ वाहनको सञ्चालन कार्य गरियो। यसरी नै अन्य थप वाहनहरू पनि ल्याउने नगरपालिका अध्यक्ष प्रतिभा राईले जानकारी गराइन्। तिनले नगरवासीलाई वाहनमा दुईवटा भिन्न भिन्न कोठामा एकापट्टि कुहुने अनि अर्कोपट्टि नकुहुने त्याज्य सामग्रीहरू लगाइदिने अनुरोध पनि गरिन्।
हामीले चाहिँ अहिले door to door garbage collection गर्दैछौँ र कलेक्सन गर्दाखेरि पनि हामीले चाहिँ अस्तिदेखि भन्दै थियौँ कि हामी कुने र नकुने अलग्गै गर्ने भनेर, तर हाम्रोमा अस्तिदेखि चाहिरहेको थियो कि गाडीलाई सेग्रिगेट गरेर घरबाटै एकदम स्पटबाटै नै हामीले सेग्रिगेटेड गार्बेज लिनुको लागि, कलेक्ट गर्नुको लागि। र हामीले आज फर्स्ट चाहिँ एउटा गाडीलाई चाहिँ त्यो बनाएर पनि त्यो मोडलको सेग्रिगेटेड डिग्रेडेबल र नन डिग्रेडेबलको आफ्नो आफ्नै पोर्सन बनाएर गाडी बनाएर पनि ल्यायो र आज हाम्रो यसको इनागुरेसन हो र हजुरहरूलाई त्यसकै लागि पनि हामीले यहाँ निम्त्याएको। र यो हाम्रो यो सबै नगरवासीलाई चाहिँ यो गाडीको नक्सा चाहिँ देखेर चाहिँ सबै सचेत होस् र सबैले जानकारी पाओस् कि अब चाहिँ हामी यसो गर्छौँ। र फर्स्ट चाहिँ सबै त हामी एकै तालमा गर्नु सकिरहेको छैनौँ, किनभने फन्डिङको पनि कमी, साथसाथै फेरि सबै गाडी एकैचोटि सेग्रिगेट गर्नु पठाउँदा हामीलाई यहाँनिर काम गर्नु पनि असुविधा हुने। फर्स्ट चाहिँ एउटा हामीले गरेर ल्याएको छौँ र सम्पूर्ण नगरवासीलाई हामीले दुईवटा कलरको जुन चाहिँ डस्टबिन दिएको छौँ, निलो र हरियो, र त्यसमा चाहिँ निलोमा नकुने हरियोमा कुने मैला लगाइदिने अपिल गर्दै र गाडीमा नै हामी उठाउँदाखेरि पनि अलग अलग नै लगाउने हाम्रो निर्णय भएको छ। र आउनेवाला दिनहरूमा चाहिँ सबैले मैला चाहिँ सेग्रिगेट गरेर राखिदिने। अनि साथसाथै अस्ति हाम्रो वर्कसपमा हामीले थर्मोकोलहरूको एकदमै युजलाई चाहिँ ब्यान गरेको छौँ दार्जिलिङ नगरपालिकाले, र सायद कतिजनालाई अहिले यो कुराहरूको इन्फर्मेसन नहुनु पनि सक्छ। र आज फेरि हामी सबैलाई सूचना दिन चाहन्छौँ, सूचित गर्न चाहन्छौँ कि दार्जिलिङ नगरपालिकाले थर्मोकोलको युज चाहिँ टोटल्ली ब्यान गरेको छौँ। प्लास्टिकको युज हाम्रो अलरेडी ब्यान नै छ, तर थर्मोकोललाई पनि ब्यान गरेको छ। र सम्पूर्ण समाजहरूलाई पनि हामी अपिल गर्न चाहन्छौँ, दोकानहरूलाई, रेस्टुरेन्ट, सबै सानो सानो प्रोग्रामहरू हुँदाखेरि सानो सानो क्लबहरूलाई पनि एकदमै यो सूचना गर्न चाहन्छौँ, अपिल पनि गर्न चाहन्छौँ कि अबदेखि उता चाहिँ थर्मोकोलको मगहरू चाहिँ युज नगरिदिने अनि 200 ml को पानीको सानो बोतल पनि नचलाइदिने हामी यहाँबाट आह्वान पनि गर्छौँ, अपिल पनि गर्छौँ। साथै यो गाडी पनि सबैले हेरेर चाहिँ अब मैला छुट्याएर राखिदिने र हामी सबै मिलेर सहरलाई सफा बनाऊ हामी भन्ने एउटा मेसेज चाहिँ फेरि पनि दिन चाहन्छौँ।
यसैगरी सिलगढी नगर निगमको 16 नम्बर वार्ड स्थित पालपाडा मोडमा निर्माणाधीन बहुतले भवनमा एकजना व्यक्तिको मृतदेह उद्धार गरिएको छ।
मृतक पार्थ घोषको रूपमा चिनित भएको पुलिस सूत्रले जनाएको छ। प्राप्त जानकारी अनुसार सिलगढी नगर निगमको 16 नम्बर वार्ड स्थित पालपारा मोडमा बहुतले भवनको निर्माण कार्य प्रमोटर पार्थ घोषको देखरेखमा चलिरहेको थियो। उक्त निर्माणाधीन भवनमा स्थानीय मानिसहरूले पार्थलाई झुन्डिरहेको अवस्थामा फेला पारेपछि यसबारे पुलिसलाई खबर दिए। घटनाको खबर पाएर सिलगढी थाना पुलिस घटनास्थलमा पुगेर शवलाई उद्धार गरी सिलगढी अस्पतालमा पठाएको छ।
दार्जिलिङ जिल्लाको राङमाङ भेलीको तत्वावधानमा क्षेत्रका नयाँ तथा पुराना लब्ध प्रतिष्ठित कलाकारहरूलाई लिएर साङ्गीतिक कार्यक्रम गीति गुन्जन सम्पन्न गर्नका साथै 8 जना स्थापित कलाकारहरूलाई भव्य रूपमा सम्वर्धना जनाइयो।
सुरेश पाखरिनको अध्यक्षतामा सचिव शरण थुलुङ अनि उपाध्यक्ष दिमन प्रधानले सञ्चालन गरेको कार्यक्रममा स्वागत भाषण सहसचिव ध्रुव चौहानले राखे। यसैबीच सन् 1976मा कोलकाताको HMVबाट भोइस अफ दार्जिलिङ उपाधि पाएका एवं अन्य सम्मानसितै वर्ष 2019 को सुरुमै अरुणा लामा स्मृति साङ्गीतिक पुरस्कारले पुरस्कृत विनोद स्याङदेन तथा पवन राई नामदुङ, रमेश गुरुङ, SM Gurung, BK Khaling, Pirtha Subba, Nindya Bantawa अनि रेणु पाखरिनलाई सम्वर्धना पत्र, अङ्गवस्त्र तथा स्मृति चिन्ह प्रदान गरेर भव्य सम्मान जनाइयो।
राङमाङ भ्याली स्ट्यासी परिवारले जुन एउटा साङ्गीतिक कार्यक्रम यहाँ आयोजन गरेको छ र विशेष यो जुन कार्यक्रम यहाँ आयोजन भइरहेको छ अहिले, यो कार्यक्रममा यस भेगका, यस क्षेत्रका धेरै अग्रज हाम्रा गायक, सङ्गीतकार, शब्दकार उहाँहरूलाई उहाँहरूले बोलाएर यसरी सम्वर्धना गर्ने कार्यक्रम पनि राख्नुभएको थियो र विशेष रूपले हाम्रा यस भेगका कलाकार, गायक हाम्रो विनोद स्याङदेनज्यूलाई उहाँहरूले सम्वर्धना गर्नुभयो। साथसाथै अन्य यस भेगका कलाकारहरूलाई पनि उहाँहरूले सम्वर्धना गर्नुभयो। यसको लागि म यो आफ्नो पक्षबाट स्ट्यासी परिवारलाई म हार्दिक बधाई, धन्यवाद पनि टक्राउन चाहन्छु। अनि यो जुन तरिकाले आज पोख्रेबुङमा यो कार्यक्रम भइरहेको छ, यसले एउटा सङ्गीतमय एउटा वातावरण यहाँ सृजना गरेको छ।
समाचारको क्रममा अहिलेलाई पालो भएको छ छोटो विश्रामको।
Sunshine High School, an English medium co-educational school, affiliated to ICSE board. Admission for session 2019, pre-nursery to class 9, quality educational. Separate hostels for boys and girls. Confidence building.
Leadership programs, games, indoor and outdoor, co-curricular activities. Pollution free. For admission and prospectus contact Sunshine High School. Mobile 7797965318, 973401550003.
पापा, पापा,
ए के भयो नानु?
हेर्नु न, मेरो जुत्ता फेरि फाट्यो।
ए
के भयो रे? अस्ति मात्रै किनेको जुत्ता फेरि फटाइस्? कति किनिदिनु उसलाई त जुत्ता पनि फटाइ त हाल्छ।
मैले तिमीलाई अस्ति भनेको नि डाक्टर फुटको स्कुल जुत्ता किनिदेऊ भनेर, तर तिमी मानेनौ। हजुर, डाक्टर फुट सुविधायुक्त, टिकाउ अनि नचिप्लिने पनि। विश्रामपछि अब रहल बाँकी समाचार। भारतीय कम्युनिस्ट पार्टीले आयोजना गर्ने ब्रिगेड सम्मेलनमा दार्जिलिङका मार्क्सवादीको पक्षबाट पनि पहाडभरिकै सबै खण्डका प्रतिनिधिहरूले सहभागिता जनाउने माकपा नेता केबी वातरले जानकारी गराएका छन्।
उक्त सम्मेलन हाम्रो भावी रणनीतिको मुख्य प्रवेशद्वारको रूपमा हेरेको माकपा नेता केबी वातरले बताए। सम्मेलनमा बंगाल तथा भारतभरिका मार्क्सवादी विचारकहरूको उपस्थिति रहनेछ भने सम्मेलनमा राज्य सरकारको तानाशाही नीति तथा केन्द्र सरकारको जनविरोधी नीतिको पर्दाफाश गर्दै साम्यवादीहरूलाई एकजुटता बनाउने विषयमा व्यापक रूपमा चर्चा हुने वातरले जनाएका छन्।
भारतको मार्क्सवादी कम्युनिस्ट पार्टी दार्जिलिङ जिल्ला कमिटीको पक्षबाट म तपाईँहरूलाई यो सन्देश दिन चाहन्छु कि पश्चिम बङ्गालमा आगामी 3 फरवरी कलकत्ताको ब्रिगेड प्यारेड मैदानमा विशाल जनसमूहको बिचमा हाम्रो पार्टीको भावी कार्यक्रमको घोषणा गर्नेछन् हाम्रो पोलिट ब्युरो सदस्यहरूले। र यसको एक महिनादेखि प्रचारमा हामी थियौँ र यसले गर्दा व्यापक सङ्ख्यामा कलकत्ताको पश्चिम बङ्गालको जम्मै जिल्लाबाट मानिसहरू ब्रिगेडमा सामेल हुनेछन्। 3 तारिक हामी पहाडबाट पनि पहाडको जम्मै ब्लकहरूबाट टोकन रूपमा भए पनि हामी त्यहाँ सामेल हुनेछौँ र त्यो जनभेलाबाट कम्युनिस्ट पार्टीले, वामफ्रन्टले पश्चिम बङ्गालमा तृणमूलको तानाशाही सरकार, सिन्डिकेट राज, गणतन्त्र विरोधी सरकार, किसान विरोधी सरकार, यसको विरुद्धमा प्रचार अभियान सुरु गरेको छ। त्यसलाई हामी जनशक्तिको रूपमा कलकत्तामा प्रदर्शन गर्नेछौँ अनि आउने दिनमा परिवर्तन, तृणमूल हटाऊ, बङ्गाल बचाउको स्लोगान दिएर हामी यो दिशामा हाम्रो राज्य कमिटीले तय गरेको, पोलिट ब्युरोले तय गरेको नीतिहरूमा हामी अगाडि बढ्नेछौँ।
अर्कोतिर सिलगढी मेट्रोपोलिटन पुलिसको एनजीबी थाना अन्तर्गत पर्ने नवापाडा इलाकामा बाइक दुर्घटना हुँदा बाइक चालक गम्भीर रूपमा घाइते भएका छन्। स्थानीय मानिसहरूको सहयोगमा उक्त घाइते युवकलाई सिलगढी जिल्ला अस्पतालमा भर्ना गरिएको छ। एसएसबी 53 बटालियनको तर्फबाट कालचिनी ब्लक अन्तर्गत पर्ने पाना फरेस्ट भिलेज अनि बक्सा रोड फरेस्ट भिलेजमा बेटी बचाओ बेटी पढाओ विषयमा जनचेतना शिविरको आयोजना गरियो। विभिन्न नाचगान तथा नाटकको माध्यमद्वारा मानिसहरूलाई जनसचेतना गराइएको एसएसबी 53 बटालियन कमान्डेन्ट अरविन्द कुमारले जानकारी गराएका छन्। कुचबिहार र फालाकाटामा शनिबार आयोजना गरिने भाजपाको जनसभामा केन्द्रीय गृहमन्त्री राजनाथ सिंह आउने भएका छन्। यसरी नै आउँदो आइतबार बालुघाट र रायगञ्जमा सम्पन्न हुने भाजपाको जनसभामा योगी आदित्यनाथ प्रमुख रूपमा उपस्थित रहने भाजपा सूत्रले जानकारी गराएको छ।
केन्द्रीय गृहमन्त्री राजनाथ सिंह शनिबार अनि उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथ आइतबार उत्तर बंगालमा आयोजित गरिने भाजपाको जनसभामा आउने भएका छन्। केन्द्रीय गृहमन्त्री राजनाथ सिंहले कुचबिहार र फालाकाटामा अनि उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथले बालुरघाट र रायगञ्जमा भाजपाको जनसभालाई सम्बोधन गर्नेछन्। यसको साथै प्रधानमन्त्री नरेन्द्र मोदी स्वयं 8 फरवरीको दिन बंगालमा भाजपाको जनसभामा आउने भएका छन्। हालैमा काथीमा अमित शाहको जनसभापछि भाजपा कार्यकर्ताहरूमाथि भएको हमला साथै वाहनहरू तोडफोड गरिएको थियो। यसपछि राजनाथ सिंह अनि ममता ब्यानर्जी माझ टेलिफोन मार्फत बहस भएको बताएको छ।
दार्जिलिङ जिल्लाको सत्यसाई केन्द्र अप्पर रेलिङको आयोजनामा समिति स्तरमा विभिन्न वार्षिक खेलकुदसँगै वनभोज कार्यक्रमको पनि आयोजना गरियो।
स्थानीय खेल मैदानमा आयोजित कार्यक्रममा रेलिङ समिति अधीनस्थ सम्पूर्ण मण्डली तथा केन्द्रका भक्तजनको विशेष उपस्थितिमा बाल विकासका नानीहरूलाई लिएर विभिन्न प्रतियोगिताहरूको आयोजना गरिएको थियो। उक्त प्रतियोगितामा sack race, marathon, quiz, memory test आदि जस्ता खेलहरू समावेश गरिएको थियो। बाल विकासका गुरुहरूले पनि उक्त प्रतियोगितामा भाग लिएका थिए भनी समितिका युवा कन्भेनर सुभाष गुरुङले जानकारी गराएका छन्।
र आज हामीले अप्पर रेलिङ केन्द्रद्वारा आयोजित गरिएको है समिति स्तरीय हाम्रो यो वनभोज थियो नानीहरूको निम्ति र सम्पूर्ण केन्द्र र मण्डलीहरूबाटै सबै नानीहरू उपस्थित थिए। र हामी वर्षमा एकपल्ट जनवरीको अन्तिम 31 तारिक हामीले यसरी वनभोज गराउने गर्छौँ नानीहरूलाई। यस वनभोजमा वनभोज मात्रै नभएर नानीहरूको प्रतियोगिताहरू पनि राखिएको हुन्छ है। र प्रत्येक प्रतियोगितामा नानीहरूले भाग लिएको थियो र थुप्रै थुप्रै हामीले यस्ता गेम्सहरू हामीले नानीहरूलाई खेलाएर नानीहरूलाई एउटा खुसी तुल्याउने कामहरू गरेका छौँ। हामीले नानीहरूलाई रेस है, स्याक रेस, मतलब एउटा बोरामा कुद्ने, अनि ब्यालुन मसिनो मसिना नानीहरूलाई ब्यालुन फुटाउने, अनि म्याराथन र अन्य अन्य क्विज प्रोग्रामहरू, मेमोरी पावरको गेमहरू जस्ता यस्ता गेमहरू थुप्रै थुप्रै हामीले नानीहरूलाई आफ्नो एज हेरेर हामीले आफ्नो आफ्नो ग्रुप हेरेर हामीले राखेका थियौँ है।
दार्जिलिङ जिल्लाको बिजनबारी पुलबजार ग्राम पञ्चायतको आयोजनामा महिनाव्यापी चलेको शीतकालीन फुटबल प्रशिक्षण स्थानीय खेल मैदानमा विविध कार्यक्रमको साथमा समापन गरियो।
खण्ड विकास अधिकारी कौशिक ब्यानर्जी प्रमुख अतिथिको रूपमा उपस्थित रहेको कार्यक्रममा बिजनबारीका समाजसेवीहरू वाइवीर सुब्बा, एम बहादुर सुब्बा आदिको उपस्थिति रहेको थियो। यस प्रकारको प्रतियोगिताले युवाहरूलाई अनुशासनमा डोराउन ठूलो भूमिका निभाउने भएकोले केवल महिनाव्यापी नभएर निरन्तर रूपमा हुनुपर्ने खण्ड विकास अधिकारी कौशिक ब्यानर्जीले बताए। गत एक महिनादेखि निरन्तर रूपमा प्रशिक्षण लिने लगभग 50 जना युवा खेलाडीहरूलाई प्रमाणपत्र तथा चयन भएका अनुशासित खेलाडीहरूलाई पुरस्कार समेत प्रदान गरिएको थियो।
सम्पूर्ण उत्तर बङ्गाल अनि सिक्किमको ताजा न्युज अपडेट हेर्नका लागि उत्तर बङ्गाल अनि सिक्किमको leading and number 1 news channel SK लाइभको YouTube channel subscribe गर्नका साथै बेल आइकन बटन दबाउन नभुल्नुहोस्। हवस् त दर्शकवृन्द, अहिलेलाई भने यति नै। अन्य समाचारहरू लिएर फेरि म हाजिर हुने नै छु। तबसम्मको लागि बिदा दिनुहोस् अनि हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार।